मुस्लिम धर्मावलम्बीहरूको दुई ठूला चाड मध्ये दोस्रो ठूलो पर्व ईद अल अधा आज देशभरका मुस्लिम समुदायले हर्षोल्लासका साथ मनाउँदैछन्। यस पर्वलाई ईद उल जोहा अथवा ईद अल अदा वा बकर ईद भनेर पनि बुझिन्छ। बकर ईदका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। इस्लामी पात्रो हिजरी सम्वत अनुसार नयाँ वर्षको जुलहिज्जा महिनाको 10औं दिन यो पर्व मनाइने गरिन्छ। यस दिन बिहान सबेरै उठेर नुहाई धुवाई गरी शुद्ध हुने र खुला स्थान वा मस्जिदहरूमा गई नमाज पढ्नुका साथै एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्ने गरिन्छ। नमाज पढेर घर फर्किएपछि खसी, बाख्रा, राँगा र भैँसीको कुर्बानी अर्थात् बलि दिने परम्परा पनि रहेको छ। यसरी बलि दिएको पशुको मासु 3 भाग लगाइन्छ। त्यसमध्ये एक भाग आफ्नो लागि, अर्को एक भाग आफ्ना नजिकका मित्रलाई र तेस्रो भाग गरिब तथा असहायलाई दिने गरिन्छ। मुस्लिम धर्म ग्रन्थका अनुसार आजभन्दा लगभग 4000 वर्ष पहिले र हिजरी सम्वत अनुसार 1441 वर्ष पहिले हजरत इब्राहिमले सपनामा आफ्नो परमेश्वरले आफ्नो सबैभन्दा प्रिय वस्तु मलाई चढाऊ भनेको देखेपछि आफ्नै छोरा इस्माइल अलैह सलामलाई आफैले छुरी रोपेर बलि दिएको देखेपछि भोलिपल्ट विपनामा त्यसै गरी छुरी हान्दा छोरालाई केही नभई आफूसँग रहेको भेडा मरेपछि सोही घटनाको सम्झना स्वरूप यो पर्व मनाउन थालिएको हो। कुर्बानीको उद्देश्य जीवन र मरण सम्पूर्ण नै ईश्वरको लागि हो भन्ने भावना जागृत गराउनु हो। हरेक मुस्लिमहरूका लागि जीवनमा एक फेर साउदी अरबको मक्कामा हज तीर्थयात्रा गर्न जरुरी मानिन्छ, जसका लागि एउटा निश्चित समय तय गरिएको हुन्छ। आजको दिन मुस्लिम समुदायले आफ्नो परम्परागत पोसाक लगाएर शुभेच्छा, मिठा परिकार तथा प्रार्थनाहरू एक आपसमा साटासाट गर्दछन्। नेपाली मुस्लिम समुदायहरूले यो समय आफ्ना गैर मुस्लिम साथीभाइहरूलाई डाकेर मुस्लिम विशेषताले भरिएका अनेक परिकार जस्तै खसीको मासु, बिरयानी तथा अन्य स्वादिष्ट मिठाईहरू खुवाउने र खुसियाली साट्ने गर्दछन्। यस दिन सामूहिक आवश्यकतामाथि पनि मानिसहरूको ध्यान खिचिन्छ र हरेक व्यक्ति आफ्नो हैसियत अनुसार पूरा गर्न संकल्प गर्छन्। जुन बाटोबाट ईदगाह आइएको हो त्यसैबाट नगई अर्को बाटोबाट घरतर्फ फर्किनु राम्रो मानिन्छ। यसो गर्नुको अभिप्राय बस्तीको कुनै अंश मानिसहरूको चहल पहल र अल्लाहको स्तुतिबाट खाली नहोस् भन्ने हो। हजरत मोहम्मदको स्वीकृतिले मनाउँदै आएको यस चाडमा गरिबहरू पनि सहभागी बन्न सकुन् भनेर धनी मानिसहरूले आफ्नो सञ्चित धनको 2.5% हिस्सा गरिबहरूलाई दान गर्नुपर्ने नियम छ। बकरीदको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना व्यक्त गरेका छन्। जारी शुभकामना सन्देशमा राष्ट्रपतिले यस पर्वले मातृभूमिसँगको आत्मीय सम्बन्ध अझ प्रगाढ बनाउँदै राष्ट्रिय समृद्धि र विकासमा योगदान पुर्याउने विश्वास लिएको उल्लेख गरेका छन्। राष्ट्रपतिले मुस्लिम समुदायले यस पर्वको अवसरमा आपसी रिस, राग र द्वेषलाई बिर्सदै खुला स्थान, ईदगाह वा मस्जिदहरूमा नमाज पढ्ने र शुभकामना साटासाट गर्दै हर्षोल्लासका साथ पर्व मनाउने गरेको उल्लेख गर्दै यस पर्वले विश्वका विभिन्न स्थानमा छरिएका नेपालीहरूबीच धार्मिक तथा सांस्कृतिक विविधताबीच पनि आपसी सद्भाव, सहिष्णुता, मेलमिलाप, एकता, भातृत्व एवं सहअस्तित्वको भावना बलियो बनाउने विश्वास व्यक्त गरेका छन्। सन्देशको अन्त्यमा राष्ट्रपतिले ईद उल अजाको माध्यमबाट सबै नेपाली बीच प्रेम, करुणा, त्याग, सहिष्णुता, सद्भाव र राष्ट्रिय एकताको भावना प्रगाढ बनाउँदै समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सबैलाई प्रेरणा प्रदान गरोस् भन्दै शुभकामना व्यक्त गरेका छन्।